नमस्कार, हजुरहरूलाई जेठ 15 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। डलर देखाएर 18 लाख ठगेको आरोपमा 3 जना पक्राउ। डलर देखाएर नेपाली रुपैयाँ 18 लाख ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रबेसी नगरपालिका 3 बस्ने 24 वर्षीय श्याम तामाङ, सोही नगरपालिकाका बस्ने 26 वर्षीय तेन्जन पाइन र अर्का 27 वर्षीय नारायण बहादुर पाइन रहेका छन्। उनीहरूलाई सिन्धुलीको खुर्कोट हायरबेसीबाट प्रहरीले पक्राउ गरेको हो। बृहत हेटौडाको अवधारणादेखि ग्रामीणमा अवश्य विद्यालयसम्म। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले सोमबार प्रदेश सभा बैठकबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारले नीति कार्यक्रममा प्रदेश मुकाम हेटौडाका सहरको बृहत अवधारणादेखि ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयलाई अवश्य बनाउने सम्मको योजना समावेश गरेको छ। प्रधानमन्त्री र दलहरूको दबावमा पपुलिस्ट बजेट बनाउँदै अर्थमन्त्री। बजेटका अनिवार्य दायित्व पूरा गर्न पनि स्रोत नपुगिरहेका बेला अर्थमन्त्री वर्षमान पुनले प्रधानमन्त्री तथा सत्ता साझेदार दलहरूको दबावमा लोकप्रियतावादी कार्यक्रमहरू समेटेर घोषणाको तयारी गरेका छन्। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा परेर पनि सर्वोच्च अदालतले खारेज गरिदिएको संसद विकास कार्यक्रमको नाम फेरेर पुनः घोषणा गर्ने तयारीमा अर्थमन्त्री छन्। गण्डकीका मुख्यमन्त्री अधिकारी पदमुक्त, पाण्डेलाई नियुक्ति गर्न परमादेश। सर्वोच्च अदालतले गण्डकीका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त भएको फैसला सुनाएको छ। साथै अब गण्डकी प्रदेश सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न परादेश दिएको हो। नेपाली चलचित्र क्षेत्रको नाम सिनेमाण्डु राख्ने सहमति। नेपाली चलचित्र क्षेत्रको नाम सिनेमाण्डु राख्ने सहमति भएको छ। चलचित्र विकास बोर्डले सोमबार फिल्म सम्बन्ध संस्थालाई नामाकरण बारे छलफलका लागि बोलाएको थियो। उक्त छलफलमा सिनेमाण्डु नामाकरणबारे सहमति जुटेको र आजै बेलुका बस्ने बोर्ड बैठकले त्यसलाई अनुमोदन गर्दै बोर्ड अध्यक्ष भुवन केसीले बताएका छन्। सबै सङ्घ संस्थाले त्यो नाममा सहमत छन्। बोर्ड बैठकले निर्णय गरेर यसलाई मन्त्रालयमा पठाउनेछ, केसीले भने। 40 बुँदे माग सम्बोधन नभएको भन्दै राप्रपाले प्रदर्शन गर्ने। राप्रपाले दबावमूलक प्रदर्शन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको सोमबार सकिएको बैठकले 40 बुँदे माग अहिलेसम्म सम्बोधन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित माग तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलहरूबीच नवीन समझदारी निर्माणका लागि पहल गर्न ध्यानाकर्षण गराउने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। यर्सा सिजन सुरु भएसँगै तातोपानी नाका सुनसान। नेपाल चीन सीमाको तातोपानी नाका यर्सा गुम्बा सङ्कलनको याम सुरु भएसँगै सुनसान भएको छ। नाकामा केही सुरक्षाकर्मी मात्रै देखिने गरेका छन्। अधिकांश पसल र होटल बन्द प्राय छन्। केही खुलेका पसलमा पनि व्यापार घटेको छ। मितेरी पुल आसपास चीनबाट आयात गरिएको सवारी मात्रै छन्। आफ्नै सामर्थ्यमा दशौं राष्ट्रिय खेलकुद गर्ने कर्णाली। नवौं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा सम्पन्न भएसँगै दशौं खेलकुदका लागि कर्णाली प्रदेशलाई आयोजक झण्डा हस्तान्तरण भएको थियो। झण्डा हस्तान्तरण हुँदा गर्दा धेरैले आशंका गरेका थिए, कर्णाली प्रदेशले नेपालको खेलकुद महाकुम्भ कसरी आयोजना गर्ला। गण्डकीबाट कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालाले झण्डा लिए। अनौपचारिक क्षेत्रबाट विदेश पलायन हुने विद्यार्थीको संख्या बढ्यो। विगत 3 वर्षमा मन्त्रालयबाट नो अब्जेक्सन लेटर जारी भएको बाहेक अनौपचारिक क्षेत्रबाट विदेश पलायन हुने विद्यार्थीको संख्या बढिरहेको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनले औल्याएको छ। विश्व बजारमा अवसर प्राप्त गर्ने पाठ्यक्रम एवं शिक्षाका विकास गरी मुलुकको शैक्षिक व्यवस्थालाई प्रभावकारी बनाउन एवं प्रतिभा पलायन हुन नदिने गरी राज्यले नीतिगत रूपमा सम्बोधन गरी विश्व बजारको माग अनुसारको जनशक्ति स्वदेशमा नै उत्पादन गर्ने व्यवस्था मिलाउनु पर्ने औल्याएको छ। विकल पौडेल विशेष अदालतबाट दोस्रो पटक भ्रष्टाचारी ठहर। विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका विकल पौडेललाई दोस्रो पटक भ्रष्टाचारी ठहर गरेको छ।
न्यायाधीश टेकनारायण कुँवर र सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले झुट विवरण पेश गरी लाभ लिएको आरोपमा भ्रष्टाचारी ठहर गरेको हो। शिक्षक सरुवा फुकुवा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जिल्ला अन्तर शिक्षकको सरुवा फुकुवा गरेको छ। मन्त्रालयले शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 गर्ने गराउने गरी फुकुवा गरेको जनाएको हो। मन्त्रालयले सोमबार सूचना जारी गर्दै 5 चैत 2080मा मन्त्री स्तरीय निर्णयबाट रोक्का भएको जिल्ला अन्तर सरुवा फुकुवा गर्ने निर्णय भएको जनाएको छ। कोशीमा निवर्तमान मुख्यमन्त्री केदार कार्कीले फिर्ता गरेनन् सरकारी निवास र गाडीको चाबी। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सहकारी निवासको ताला चाबी फिर्ता नगरेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की डेरामा बसिरहेका छन्। निवर्तमान मुख्यमन्त्रीले विराटनगर र काठमाडौँका रहेका मुख्यमन्त्रीको सरकारी निवासको ताला चाबी फिर्ता गरेका छैनन्। दुईवटा निवाससँगै प्रदेश सरकारका 3वटा सवारी साधन पनि उनीसँगै छ। बोधिचित्त काट्नेदेखि दम्पति हत्यासम्म काभ्रेका 3 अपराध अनुसन्धानमा प्रहरीलाई सकस। काभ्रेमा पछिल्लो 1.5 महिना अवधिमा भएका 3 ठूला अपराधका घटनाको अनुसन्धानमा प्रहरीलाई हम्मे हम्मे परेको छ। गाउँको प्रहरी चौकीदेखि अनुसन्धानको विशिष्टकृत एकाइ केन्द्रीय अनुसन्धान ब्युरो को टोली परिचालन हुँदा समेत यी घटनाको नजिक पुग्न सकेको छैन। कार्यक्रम सुरु भइसकेपछि स्वास्थ्य मन्त्री यादव जेनेभा जाँदै। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव स्विजरल्यान्डको जेनेभा कार्यक्रममा जाने भएका छन्। जेनेभामा 27 मेदेखि 1 जुनसम्म विश्व स्वास्थ्य संगठनको 77औं महासभा भइरहेको छ। शुक्रबार मई जाने तयारी भए पनि बदलिदो राजनीतिक घटनाक्रमले जेनेभा भ्रमण रोकिएको थियो। दुवै सदन बैठक 396 घण्टा चल्दा भत्ता खर्च 7.5 करोड। अघिल्लो आर्थिक वर्ष 2079-80मा संसदका दुवै सदन बैठक 396 घण्टा चलेको थियो। यसरी चलेको बैठकको भत्ता बापत राज्यकोषबाट 7.5 करोड रुपियाँ खर्च भएको छ। महालेखा परीक्षकको तथ्याङ्क अनुसार प्रतिनिधि सभा 2079को प्रथम अधिवेशन 110 दिन चालु रहेकोमा 29 दिनमा जम्मा 28 पटक बैठक बसेको थियो।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।